Hello, good morning from Thankot, Kathmandu. अहिले हामी थानकोट चन्द्रगिरीमा छौँ। यहाँहरूलाई हरेक वर्ष अर्थात् हरेक दिन, हरेक महिना, हरेक पलको अपडेटमा हामी रहिरहेका छौँ र हामी नयाँ नयाँ सदा चाहिँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 10 बिसङखेल स्थित चितलाङ भन्ने स्थान, बिसङखेल चितलाङमा जाँदैछौँ। यहाँ हरेक वर्षको कार्तिक 1 गते ठुलो जात्रा लाग्ने गर्दछ। त्यसलाई अम्बे जात्रा पनि भनिन्छ र खासमा चम्पकेश्वर महादेव जात्रा हो। अहिले हामी चन्द्रगिरी माथिको केबुल कारभन्दा पछाडिको चितलाङ जाने बाटोको यात्रा गर्दैछौँ। यस्तो परिदृश्यहरू हेर्दै यस्तो प्राकृतिक सुन्दरमय वातावरणमा र बाटोको अवस्था यस्तो रहेको छ। यसैले यहाँहरूलाई साथमा लिएर जान्छौँ चितलाङसम्म, चितलाङको बिसङखेल भन्ने स्थानमा, अर्थात् मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 10 स्थित बिसङखेलमा लैजानेछौँ। साथमा रहनुहोला। यहाँहरू सबैले यस बिसङखेल जात्रा कसरी हुन्छ, कहिले हुन्छ भन्ने सम्पूर्ण जानकारी सहित यहाँहरूलाई हामी प्रस्तुत गर्दछौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 10 चितलाङका बिसङखेलमा हरेक वर्षको कार्तिक 1 गते भव्य रूपमा श्री चम्पकेश्वर महादेवको जात्रा हुने गर्दछ। यस जात्रा हरेक वर्षको कार्तिक 1 गते हुने गर्दछ भने स्थानीयहरू यस जात्रालाई अम्बे जात्रा भनेर चिन्दछन्। चितलाङका चार गाउँ, ऐतिहासिक चार गाउँ गोपाली जातिले दसैँभन्दा पनि प्राथमिकता दिएर मनाउने प्रचलन रहेको यो जात्रा हो। चितलाङको न्हुगाउँ, टौखेल, कलाडु र अम्बे टोलका बासिन्दाहरूले विधिपूर्वक अम्बे जात्रा मनाउने गर्दछन्। धार्मिक ग्रन्थ रामायणको पात्र बाणासुरको कथासँग जोडिएको रहेको चम्पकेश्वर महादेवको उत्पत्ति प्रसङ्ग जोडिएकोले चम्पकेश्वर महादेवको उत्पत्ति अगाडि आदिकालमै भएको अनुमान गर्न सकिन्छ। गोपाली जातिहरूको बाहुल्यता रहेको यो क्षेत्रमा नाच जात्रा चलाउन गुठीको व्यवस्था गरिएको छ। यसैगरी यस क्षेत्रमा पानी नपरे पानी माग्ने र गाईबस्तुको रक्षा गर्ने, पशुपालनको रक्षा गर्नेदेखि लिएर हरेक मानिसहरूको रक्षा गर्नका लागि यस चम्पकेश्वरलाई महादेवलाई पुकार्ने गर्छन् र पुज्ने गर्दछन्। यस मन्दिरमा हरेक वर्षमा ठुलो मेला लाग्ने चाहिँ ठुला मेला तथा जात्रा चाहिँ कार्तिक 1 गते लाग्ने गर्दछ। यस जात्रामा बेलुकी पख जात्रा सँगसँगै बेलुकी पछि लट्ठी ठोकठाक गरेर टाउकोमा पगरीभरि फुल सिउरेर गोपालीहरूले घर बुनुवा कपडा लगाएर नाचगान देखाउने चलन छ। उक्त नाचलाई स्थानीय भाषामा ड्वाका प्याका भनिन्छ। स्थानीय गोपाल वंशी ग्वालाहरूले अत्यन्त श्रद्धाका साथ यो पर्व जात्रा चम्पकेश्वर महादेवमा विभिन्न गुठीहरूबाट विभिन्न पूजा आजा गरी दिनभरि नै मनाउने गरिन्छ। यस चम्पकेश्वर महादेवको जात्रा कसरी र किन भयो र चम्पकेश्वर महादेव कसरी उत्पत्ति भयो भन्ने सम्बन्धमा एउटा रोचक किंवदन्ती रहेको छ। अहिले एकछिनपछि यहाँलाई सुनाउने छु।
Hello everyone, good morning from Bisankhel Chitlang. हामी अहिले चितलाङ आइरहेका छौँ। हरेक वर्षको कार्तिक 1 गते यहाँ एउटा चम्पकेश्वर महादेव भन्ने हुनुहुन्छ। यहाँ 64 शिवलिङ्गमध्ये 19औँ शिवलिङ्ग भन्ने चाहिँ यो भन्ने गरिन्छ। हरेक वर्षको कार्तिक 1 गते यहाँ ठुलो जात्रा लाग्ने गर्दछ। अहिले देवता ल्याउने क्रम छ, ल्याएको छैन। अहिले चाहिँ उता टौखेलमा देवता छ भन्ने जानकारी आएको छ। अब केही छिनमा अब 2 बजीतिर, दिनको 2 बजीतिर भन्ने जानकारी आएको छ। यहाँ चाहिँ रथ ल्याएर यहाँको रथ यात्रा गर्दैछ। हामी चाहिँ यताबाट आएको थियौँ, यता चन्द्रगिरीबाट आउने बाटो यो, अनि यताबाट यसो गएपछि यो हेटौँडा जाने बाटो हो। साथमा रहनुहोला साथीहरू। हामी बिसङखेल फाइनल्ली बिसङखेल आइपुगेका छौँ। यो ठाउँ चाहिँ मकवानपुर जिल्लाको थाहा नगरपालिका वार्ड नम्बर 10 मा पर्दछ। यहाँ यो बिसङखेलमा आज 2082 सालको कार्तिक 1 गते हो। कार्तिक 1 गते जहिले पनि हरेक वर्ष कार्तिक 1 गते यहाँ चम्पकेश्वर महादेवको मेला लाग्ने गर्दछ, जात्रा लाग्ने गर्छ। चम्पकेश्वर जात्रा हो, यसलाई अम्बे जात्रा पनि भनिन्छ स्थानीय भाषामा। यहाँ भक्तजनहरू मन्दिर परिसरमा आइसक्नु भएको छ हेर्नुहोस्। र करिब 2 बजीतिर चाहिँ यहाँ पौखेलबाट भगवान् शिवको मूर्ति ल्याएर खटारोहण गर्छ मान्छेहरू यसो छ। यहाँ यसो साइनबोर्ड राखेको छ, नाच्नु सकिसकेको छ है। यहाँ यसो जान्छ। हामी चाहिँ चम्पकेश्वर महादेव मन्दिर जाने बाटो यस्तो छ, यस्तो छ, चम्पकेश्वर मन्दिर परिसर यस्तो छ, जाने बाटो यस्तो छ।
साथीहरू, यस चम्पकेश्वर महादेवको किंवदन्ती अनुसार परापूर्वकालमा हालको प्राचीन कालमा हालको थानकोट प्राचीन कालमा सोनितपुर भनिन्थ्यो। त्यहाँका राजा बाणासुरले त्यहाँका राज्य गर्दथे। एक दिन शिकार खेल्न सपरिवार र सेनासहित चन्द्रगिरी जङ्गल हुँदै बिसङ्खेलको जङ्गलमा आइपुगेका थिए अरे। उक्त जङ्गलमा चाँपको रूपमा फुलिरहेको एउटा फुल राजकुमारीले अत्यन्त मन परेछ। त्यसपछि उक्त फुल टिपेर ल्याउन राजाले आदेश दिनुभएछ। तर उक्त फुल फेदबाट देखिने तर रुखमा चढेपछि नदेखिने भएपछि राजालाई साह्रै रिस उठेछ र त्यसपछि राजाले कलाटु गाउँका काठका काम गर्ने मानिसलाई बोलाएर त्यो रुख काट्न आदेश दिएछन्।
परिसरमा मन्दिर परिसरमा यो चाहिँ चम्पकेश्वर महादेव ढुङ्गाभित्र यस्तो छ। यहाँ चाहिँ डोरी भएर राखेको छ, जान पाइएन।
तर रुख काट्दा रगत आएको र एउटा ज्योतिर्लिङ्ग पैदा भएपछि कलाटुका मानिसहरूले उक्त शिवलिङ्गलाई आफ्नो गाउँमा ल्याएर राखेछन्। तर त्यो रात त्यो गाउँमा कुखुरा नबासेकोले केही अनिष्ट भयो कि भन्ने सोचेर गाउँलेहरूले क्षमा पूजा गरेपछि आकाशवाणीद्वारा सोझा जाति गोपालीहरू बस्ने टौखेलमा लगेर मलाई राख भनेर उहाँले भन्नुभएपछि ज्योतिर्लिङ्गलाई टौखेलमा लगेर राखिदिए।
लाखपतिको लागि लाखपति बाल्ने लाखपति तयार गर्दै
र अर्को अझैसम्म पनि जात्राको बेलामा टौखेलबाट शिवलिङ्ग ल्याउने र जात्रा सकिएपछि फिर्ता लैजाने प्रचलन रहिआएको छ।
बजार पनि लागेको मेलामा, जात्रामा, अम्बे जात्रामा यस्तो लागेको छ। सुन्नै हो यो 100 रुपियाँ तोलामा, सबै 100 रुपियाँमा आउने। नक्कली हो कि सक्कली हो यो? 24 क्यारेटको, 24 क्यारेटको। अम्बे जात्राको अवसरमा यता पनि बेच बजार मेला लागेर चाहिँ हेर्नुहोस्, जुत्तादेखि लिएर हरेक खानेकुरादेखि लिएर फलफुलदेखि लिएर सबै देखिन्छ यहाँ हेर्नुहोस्। यस्तो छ यो चौरमा लागेको छ, मेला लागेको छ। त्यो माथि जङ्गल देखिन्छ ठुलो। खानेकुराहरू पनि लट्ठीवाला पनि रहेछ, यसरी राखेको छ हेर्नुहोस्। मिठाईहरू पनि जारी छ। मिठाई, पानी, मिठाई के हो यो चाहिँ? यो भाइ मिठाई नै हो? ए ल त कस्तो खालको चाहिँ बनाउँदै पनि रहेछ भाइले। ओहो, त्यसरी बनाउँदैछ। अनि यो बनाइसकेपछि तयारी यो। यहाँ चना चटपटे पानीपुरी पनि रहेछ। अम्बा अमला कसरी हो हजुर अमलाको? हजुर यो अम्बा चाहिँ कसरी? हजुर 200 रुपियाँ किलो है। यहीँको होला नि है यो। पुरै बजार छ यहाँ हेर्नुहोस्, अम्बे जात्राकोमा यहाँ भरिभराउ छ है त्यो चौरभरि नै। यसरी यहाँबाट माथि पनि रहेछ, मान्छेहरू माथि पनि जान्छ यहाँबाट। त्यो माथि के रहेछ हामीले हेरौँ, हेर्दै जाउँ कस्तो रहेछ। र माथिसम्म पनि यस्तो रहेछ। यहाँ चाहिँ के रहेछ यहाँको ठाउँ? ए जङ्गलमा मुनि हेर्नुहोस्, थाहा नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत पर्ने बिसङ्खेलमा हो यो। वर्ष कार्तिक गते अम्बे जात्रा हुन्छ। जात्राको क्रममा निकै रमाइलो देखिन्छ हेर्नुहोस्। यसो छ, यस्तो छ, यसो रहेको छ। देखिन्छ भाग्य परीक्षा भन्ने, भाग्य परीक्षाहरू यहाँ, भाग्य परीक्षा। सर नमस्कार सर, आराम हुनुहुन्छ सर?
नमस्कार, आराम।
हजुर सर, हजुरको परिचयबाट सुरु गरौँ सर।
मेरो नाम कर्णबहादुर गोपाली, थादस, बिसिङखेल, मकवानपुर।
हजुर सर, हजुर सर, आज हामी अम्बे जात्रा अथवा चम्पकेश्वर जात्रा पनि भनिँदछ। यो जात्रामा छौँ। यो जात्राको इतिहासको बारेमा छोटकरीमा केही बताइदिनु सर।
यो वास्तवमा भन्ने हो भने यो सबैभन्दा हामी एउटा हिन्दू धर्मावलम्बीहरूको एउटा यो आस्थाको विषय हो, हिन्दूहरूको एउटा आस्था विषय हो महादेवप्रतिको।
हजुर सर।
त्योभन्दा नि हाम्रो चाहिँ यो श्री चम्पाकेश्वर महादेव चाहिँ पशुपतिनाथको 64 ज्योतिर्लिङ्ग मध्येको 19औं नम्बरमा पर्ने एउटा चम्पाकेश्वर यो ज्योतिर्लिङ्ग पर्दछ।
हजुर सर। ज्योतिर्लिङ्ग हो। हजुर सर।
त्यसमा पनि अहिले यो ज्योतिर्लिङ्गको एउटा श्री चम्पाकेश्वरको आफ्नै महिमा छ।
हजुर सर।
यसलाई किनभने यहाँ धेरै ठुलो पहिलादेखि परापूर्व कालदेखि द्वापर युगदेखि नै बाणासुर राजाले तपस्या गरेर यो राज्य जित्या भन्ने कुरो इतिहासदेखि लिएर आजसम्मको यो चलिरहेछ। यो धेरै जस्तो मान्छेहरू जो हिन्दू धर्मावलम्बी हिन्दूप्रति आस्था हुने जति मानिसहरू छन् तीहरू हाम्रो यो चम्पाकेश्वरको एउटा दर्शन गर्नलाई यो आज कार्तिक 1 गतेको अवस्थामा चाहिँ हरेक वर्ष कार्तिक 1 गते यो हरेक वर्षको यसलाई तिथि मिति चाहिँदैन, एउटा यहाँ जात्रा मेला लाग्ने गर्दछ भने यस्तै यो 5-6 जना एउटा टोल बस्तीले नै यो
हजुर सर। हजुर, 4 वर्ष टोल छैन सर यहाँ?
हाम्रो यो तोखेल र नुलगाउँ भएको अपुन्दोल र कलाचो र बिसिङखेल 5वटा
हजुर सर। बिसङ्गेल, बिसङ्गेललाई त पहिला पहिला त ऊ पनि भन्छ नि त, पहिला पहिला अम्बे टोल पनि भन्छ।
अम्बे टोल, अम्बे जात्रा मान्ने भएर यो अम्बे टोल भने हो।
हजुर सर।
यहाँको छुट्टै छ यहाँ, किनभने यो हाम्रो जात्रालाई चाहिँ जहाँबाट पनि एउटा शुद्ध र यो हामी आँगन राखेदेखि लिएर चम्पाकेश्वरमा मन्दिरको यो आजको दिनसम्म 7 दिन अगाडि हामी आँगन राख्छौँ।
हजुर
आँगन राखेदेखि यहाँ कसैले एउटा वंशको एउटा त्यस्तो किसिमको लसपसै खानु हुँदैन भन्ने हुन्छ।
हजुर सर।
आज त नाम लिन म लिन चाहन्न, किनभने मैले त्यो आज नाम भन्नै मिल्दैन मैले, किन त्यो म यस्तो किसिमको हाम्रो लसपस हुँदैन, आज कसैको यो टोलमा हुँदैन।
चाहनु मिल्दैन।
र एउटा मात्र गोपाली एउटा टोल छ यो नुलगाउँ, फेरि एउटा नुलगाउँ गोपाली टोलमा तपाईँलाई देख्न सक्नुहुनेछ कुनै पनि घरमा कुखुरा पनि पाल्दैन, कुखुरा बिना हाम्रो यो एउटा टोल छ।
नुगाउँ पाल्दैन।
यस्तो किसिमको हाम्रो एउटा नुलगाउँ यो टोलमा राखिरहेको छ हामी।
हजुर हजुर सर। ए सर, अनि
अनि हाम्रो चाहिँ यो किनभने आजको जात्रामा चाहिँ धेरै जसो मानिसहरू व्रत भक्त यो कतिले अहिले बिहानै त्यो त नुहाइराखेको चाहिँ देख्नु भएको छ तपाईँले यहाँ अगाडि त्यो 365, 360देखि 65 घैलासम्म वर्ष दिनको एउटा यो जल चढाउने एउटा चलन छ।
देखेँ हजुर, नुहाइरहनु। हजुर सर।
र त्यो जल चलाइसकेपछि आफ्नो रुद्रीहरू सुनिराख्नुपर्छ, रुद्री पाठ होम आफ्नो जे भाकल छ भाकल अनुसारको काम गर्दछ, यो उनीहरूले पुरा गर्ने गर्दछ।
हजुर सर।
अनि भाकल सकिसकेपछि भाकलको पूजा आजा गर्ने, एउटा आफ्नो फुल पाताहरू चढाउने र देवताहरू बेलुका हाम्रो विभिन्न किसिमको टोल वाइजको नाच हुन्छ, नाच देखाइसकेपछि बेलुका अनि यहाँबाट चाहिँ देउता लगाएपछि मात्र कतिले चाहिँ त्यति बेलासम्म मात्र पानी पनि खाने, त्यो बेला मात्र पानी खान्छ, नत्र अहिले दिनभरि खाँदैन, व्रत बसिरहेको हुन्छ।
हजुर सर। हो सर। हजुर, त्यो नाचमा त त्यो हातले बुनेको लुगा लाउनुहुन्छ अरे सर,
हाम्रो के भने पहिला पहिला घरेलु
ककरी लाउने रे, अनि लट्ठी बोक्ने।
यो के भने ट्वाकर नाचमा चाहिँ हाम्रो के भने हातले बुनेको कपडाहरू, त्यो खेस्रा कपडा भन्छ हाम्रो आफ्नो घर यो नेवारीहरूको घरेलु उद्योग भनौँ न त्यो अब हिजोको दिनमा अब हाम्रो पहिला त धेरै चल्थ्यो, घर घरमै हुन्थ्यो, अहिले चाहिँ सीमित मात्रामा मात्र छ घरेलु उद्योगहरू।
हजुर हजुर सर। हजुर सर। त्यो चाहिँ कति बजी हुन्छ साँझ सर?
जो लुगा साँझ हाम्रो अहिले 4 बजी हामी जब रथहरू सबै टोलबाट चाहिँ हामी लगायतले सबै टोलबाट चाहिँ यहाँ 4 बजीतिर यहाँ आउने गर्छ। अहिले दिनभरि चाहिँ हाम्रो चाहिँ यो भाकल पूजा, रुद्री होम मात्र लगाउने र यसको पूजा आजा गर्ने यताउता मात्र हुन्छ।
हजुर सर। अनि यहाँ चाहिँ पानी पऱ्यो भने पानी माग्न पनि पाइन्छ अरे होइन सर?
होइन, यो पानीको समस्या भयो भने पानी माग्न आउँदाखेरि त्यहाँबाट चाहिँ पानी पनि हाम्रो पानी पार्ने पर्ने हुन्छ।
महादेवले दिनुहुन्छ अरे। हजुर, पशुपालनको लागि रक्षाको लागि पनि वर माग्नुहुन्छ अरे, अनि व्यक्तिको सबैको।
पशुपालन रक्षादेखि लिएर सारा कुरोको व्यक्तिको सबै कुरो आफूलाई जे इच्छा गरेको छ त्यो पुरा भइरहेको भन्ने पनि कुरो छ।
हजुर सर।
अब देशमा यस्तो सङ्कट अवस्था आइरहेको छ।
हजुर सर।
अहिले सेनाको प्रमुख अस्ति भाद्र 21 गते यहाँ दर्शन गर्न आउनुभएको थियो।
हजुर सर। ए सेना प्रमुख सर।
उहाँ सेनाको प्रमुख हाम्रो देशमा यसो नहुँदै उहाँको आफ्नो पूजाआजा गर्नुभयो।
हजुर
यहाँबाट जाने बित्तिकै त्यसमा देशमा अविराल त्यस्तो किसिमको घटना भयो होइन।
भयो सर।
उहाँको हाम्रो सेना प्रमुखहरू यहाँ आएर दर्शन गरेर जानुभयो। उहाँ एकाएक हेर्नु न, राज्यको एउटा नसोचेको घटना देशमा पर्यो। त्यो बेला चाहिँ उहाँको अधीनमा र राज्यको एउटा सत्ता नै आफ्नो क्याप्चर गर्नेसम्म पुगिसकेको थियो।
हजुर सर। हो हो नि सर।
एउटा हाम्रो चम्पाकेश्वरको त्यत्तिको महिमा छ। हाम्रो सिंहदेव सरले पनि भन्नुभएको थियो पछि, ओहो चम्पाकेश्वरको यत्तिको अस्तित्व छ, महत्त्व छ भन्ने कुरो पनि उहाँले गर्नुभएको थियो क्या हामीसँग।
हजुर हो सर। हो सर। हस् हुन्छ सर, धेरै धेरै धन्यवाद हामीलाई जानकारी गराउनु भयो सर।
धन्यवाद।
सर नमस्कार सर।
नमस्ते सर।
हजुरको शुभ नाम सर?
मेरो डम्बर गोपाली, म 10।
हजुर सर। अनि आज चाहिँ हामी चम्पकेश्वर महादेव भन्दो रहेछ होइन, यहाँ चाहिँ अम्बे जात्रा पनि भन्दो रहेछ होइन, यसको बारेमा बताइदिनु न हजुर, कसरी भयो, कसरी सुरु भयो?
हजुर, डबल। यस्तो यो सुरुवात त अब हाम्रो अब परापूर्वकालदेखि सुरुवात भएको हो, पहिलादेखि नै। यो चाहिँ गोपालीहरूको चाहिँ अब गोपाली र नेवार जातिको भनौँ न, यो थाहा 10को समग्र सबैको हो।
हजुर हजुर,
तर नेवारहरू गोपालीहरूको चाहिँ अब त्यहाँ त घ्याम्पोहरू देउताहरू ल्याउनु चाहिँ चौखेलबाट सुरु हुन्छ।
पौखेलबाट सुरु हुन्छ।
हजुर, अनि त्यहाँ चाहिँ पूजा उता बिहानदेखि हुन्छ, यता पनि हुन्छ।
हजुर,
त्यहाँबाट देउता चाहिँ लगभग 3-4 बजीतिर चाहिँ यता लिएर आउने हुन्छ।
यहाँ आइपुग्नुहुन्छ।
हजुर, त्यहाँबाट सुरु भएपछि यहाँ अब देउता ल्याउने, यहाँ नाच गान यहीँ सुरु हुन्छ।
ए हुन्छ हजुर,
त्यसपछि यहाँ सकाएर बेलुका 8-9 बजी चाहिँ फेरि उतै चौखेल लाने हुन्छ।
पौखेलै लानुहुन्छ।
हजुर,
हजुर, यो कहिलेदेखि सुरु भएको केही जानकारी?
त्यो चाहिँ जानकारी भएन, पहिलादेखि परापूर्व हाम्रो
यो चाहिँ परापूर्वकालदेखि चलिआएको। हजुर, यहाँ दसैँ, यहाँ भनिन्छ दसैँमा भन्दा पनि ठुलो उत्सवको रूपमा मनाउँछ भन्ने।
यस्तो हाम्रो अब यो प्रसाद राख्ने हुन्छ, यो चाहिँ 1 विक अगाडि हुन्छ। जस्तै आज शनिबार भयो, अघिल्लो शनिबार चाहिँ हाम्रो प्रसाद राख्ने सुरु भएको थियो।
हजुर हजुर
अब त्यो पछि चाहिँ हाम्रो कुनै पनि पर्व मनाइँदैन, दसैँ पर्ने हो मेन त, तिहार दसैँ जे भए पनि मानिँदैन।
हजुर हजुर
अब त्यो बिचमा भयो भने चाहिँ हाम्रो सर्छ दसैँ, अब 1 विक भनौँ न
हजुर हजुर सर, 1 विक चाहिँ हजुरको यो ठुलो उत्सवको रूपमा मनाउनुहुन्छ।
हो। अब यो पालि त परेन, यो अघिल्लो वर्ष चाहिँ परेको थियो, त्यो भएर अघिल्लो वर्ष चाहिँ सरेको थियो हाम्रो।
हजुर, हो सर, हजुर, हजुर, धन्यवाद सर।
त्यही हो। Thank you.
हजुर, धेरै धेरै धन्यवाद।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको अम्बे जात्रा चितलाङ।